यथा पिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे। अर्थात् जे जे चिजहरू हामी यो दुनियाँमा देखिरहेका छौँ, ती चिजहरू हामीभित्रै समाहित छन् र जे जे चिजहरू हामीभित्र छन्, तिनै चिजहरू बाहिरी दुनियाँमा पनि छन्। जे चिज हामीभित्र छैन, त्यो चिज बाहिर दुनियाँमा पनि छैन। गङ्गा झाट युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म गङ्गा मानव। आजको यो भिडियो एकदमै महत्त्वपूर्ण त छँदैछ, अर्थपूर्ण पनि छ। साथै भिडियोको अन्तिममा अर्को एउटा पावरफुल टेक्निक हजुरहरूलाई सेयर त गर्ने नै छु। हामी रुँदा हामीसँगै रोइदिने, हामी हाँस्दा हामीसँगै हाँस्ने एकजना यस्तो परम मित्र, जुन परम मित्र म अनि मेरो ऐना अगाडिको म हो। आजको यो पावरफुल टेक्निकको नाम रहेको छ mirror technique, mirror law of attraction, magic mirror technique, चाहे जेसुकै भनौँ, हामी आज ऐना हेरेर आफ्ना सपनाहरूलाई साकार पार्न गइरहेका छौँ। I'm 100% sure, त्यसको लागि तपाईँहरू कहीँ कतै जानु पर्दैन, कुनै चिज खरिद पनि गर्नु पर्दैन। हामी जस्ट ऐना अगाडि स्माइलका साथ उभिए पुग्छ। Do you want to meet love of your partner? Look in the mirror. Byron Katie हो। तपाईँ आफ्नो जीवनको सबैभन्दा असली प्रेमी अथवा प्रेमिकालाई भेट्न आतुर हुनुहुन्छ? त्यसो भए कतै पनि नजानुहोस्, ऐना अगाडि उभिनुहोस्। मैले पनि आज मेरो प्रेमीलाई भेटेर आएको छु, त्यो मेरो ऐना अगाडिको प्रतिबिम्ब। यस पछाडिको साइन्स, यस पछाडिको रिजन त छँदैछ। भनेपछि ऐना अगाडि जाँदा पनि अब सोच्नुपर्ने भयो, कसरी जाने, किनभने हामी जे हो त्यो असली रूप मात्र हामीलाई ऐनाले प्रदान गर्छ। चाहे यसको साइन्स भनौँ, चाहे यसको रिजन भनौँ, जेसुकै भनौँ, the law of reflection अर्थात् प्रतिबिम्बको नियम। र आजको यो टेक्निक मिरर टेक्निक, जसलाई मैले धेरै पटक मेरो लाइफमा उतारेको छु। हुन त मैले हरेक टेक्निकहरूलाई आफूले नउतारिकन, त्यसको रिजल्ट नआइकन म हजुरहरूसँग भिडियो लिएर आएको छैन। कुनै पनि ड्रिम, कुनै पनि उद्देश्य, कुनै पनि सपना अझै पनि भित्र लुकेर गढेर बसेको छ भने त्यो एकजनासँग खुलेर प्रष्ट रूपमा बताउन सक्नुहुन्छ, जसले तपाईँको सपनालाई मजासँग सुनिदिन्छ, इग्नोर गर्दैन। एकचोटि प्र्याक्टिकली गरेर हेर्न चाहिँ जरुरी छ हजुरले। मैले धेरै पटक मेरो पागलपना मैले ऐना अगाडि निकालेको छु र मेरो वरपर देख्ने साथीभाइहरूले मलाई सुरु सुरुमा धेरै गिज्जाउनुहुन्थ्यो र अहिले उहाँहरूले पनि यसलाई अप्लाई गर्दै आउनुभएको छ। र आजदेखि तपाईँहरू ऐना अगाडि उभिँदा पनि केही कुराहरूलाई परिवर्तन गरेर जानुहुन्छ। यही कुरा म तपाईँहरूसँग सेयर गर्न आएको छु। अनि मैले कति धेरै मेरा निकट आफन्त सर्कलहरूलाई देखेको छु, साथीभाइलाई देखेको छु, जब रुन मन लाग्छ भित्रैदेखि उहाँहरू टुट्नुहुन्छ अनि ऐना अगाडि गएर रुनुहुन्छ। ठिक छ, तपाईँहरूलाई केही हदसम्म हल्का महसुस भयो होला, तर यस पछाडिको रिजन तपाईँहरूले सुन्नुभयो भने इमेजिन पनि गर्न सक्नुहुन्न। जति बेला हामी सबैभन्दा डाउन एनर्जीमा हुन्छौँ, लो फ्रिक्वेन्सीमा हुन्छौँ, स्याड मोमेन्टमा हुन्छौँ, त्यो बेलामा गएर ऐना हेर्नु भनेको झन् धेरै दुःखलाई हामीले आफूसँग अट्र्याक्ट गर्नु हो। त्यही भएर ना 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 ना, आजदेखि हामी ऐना अगाडि गएर आफ्नो दुखी चेहरा, आफ्नो दुखी भावनालाई सेयर गर्दैनौँ। ऐना हेर्ने ह्याबिटलाई पनि हामी परिवर्तन गर्छौँ। कसरी हेर्छौँ त? भरसक सबैभन्दा उत्कृष्ट आफूसँग भएको सफा कपडा लगाएर, त्यसमा पनि ब्युटिफुल मेकअप, कस्मेटिकको कुरा गरेको होइन, स्माइलको कुरा गरेको हो। त्यो मेकअप लिएर मात्रै आज हामी ऐनामा उभिन्छौँ र आफ्ना मनपसन्द कुराहरूलाई कन्फिडेन्टका साथ हामी सेयर गर्छौँ विदाउट एनी डाउट। यसको लागि चाहिँ कम्तीमा पनि 7 दिन हो, एक हप्ता चाहिँ तपाईँले आफूलाई दिनुपर्ने हुन्छ। त्योभन्दा माथि दिनुभयो भने त सुनमा सुगन्ध नै भइहाल्यो। मलाई चाहिँ पर्सनली हजुरहरूसँग सेयर गर्नुपर्दा बानी नै लागिसकेको छ। मलाई बिहान उठेर जब म रिफ्रेस हुन्छु, त्यसपछि कपडा चेन्ज गरिसकेपछि म सबैभन्दा परम मित्र म आफैसँग कुरा नगरिकन चाहिँ मैले दिनको सुरुवात गरेको छैन। र इभन बिस्तारामा जानुभन्दा अगाडि पनि जब म फ्रेस हुन्छु, नाइट ड्रेस लगाइसकेपछि आफूले आफूलाई नभेटेसम्म, मैले आफूले आफूलाई गुड नाइट नभनेसम्म साथीहरू सिरियसली म बिस्तारामा आजसम्म उक्लिएको छैन। त्यसो भए अब यसलाई कसरी अप्लाई गर्ने त?
जस्तो एकान्तमा जानुपर्नेछ यसको लागि चाहिँ, किनभने तपाईँलाई एक त आफैसँग अड हुन्छ, त्यसमाथि तपाईँको वरपरको मानिसहरूलाई देख्नुभयो भने तपाईँहरू खुलेर बोल्नै सक्नुहुन्न, नर्भस फिल गर्नुहुन्छ। एकान्तमा गइसकेपछि सफा लुगा लाएर ऐना अगाडि प्रस्तुत हुने। सकिन्छ आफूसँग दराज अथवा कुनै पनि लामो आकारको सिसा छ जसले आफूलाई फुल टप टु बटम देखाउँछ भने त नाइस, छैन भने आफूसँग जस्तो ऐना हातमा पर्छ त्यो ऐना लिग्ने। जस्तो मसँग एउटा मिरर छ, सबैभन्दा असल मेरो भावना सेयर गर्ने साथीलाई हेर्छु अनि मुसुक्क मुस्कुराउँछु, आँखामा आँखा जुदाउने, त्यसपछि फुल अफ कन्फिडेन्टका साथ इमोसन निकालेर अनि कुरा गर्न सुरु गर्ने। Wow, thank you so much. You are really amazing and beautiful. You are my best, best, best friend ever and forever. Thank you so much. I really love you. I really like you, respect you, accept you, and I'm always with you. Thank you. यसरी आफू आफैसँग कुरा गर्ने, जसलाई हामी सेल्फ टक पनि भन्छौँ, सेल्फ एफर्मेसन पनि भन्छौँ। अब बल्ल आफ्नो एफर्मेसनलाई जोड्ने, बिस्तारै कन्फिडेन्ट आउँदै जान्छ, कम्फोर्टेबल फिल हुँदै जान्छ र कन्फिडेन्टका साथ इमोसनसहित भन्ने, I really love you Ganga Manav, I really like you Ganga Manav, you are amazing and beautiful, beautiful person ever I met in my life. पहिला म मेरो प्रेममा परेँ, मैले मसँग खुलेर बात गरेँ, मलाई कन्फिडेन्ट आयो, आफ्नो आँखामा आँखा जुदाएर म कम्फोर्टेबल फिल गरेपछि अनि बल्ल आफूले चाहेको पार्टनरलाई, फर इक्जाम्पल ए नाम गरेको पार्टनर हुनुहुन्छ, फलाना ए, you are amazing, अनि तिमी मेरो जीवनमा आइसकेपछि म एकदमै हर्षित छु, एकदमै खुसी छु, मैले धेरै पहिलादेखि चाहेको पार्टनर तिमी हौ, तिमीमा मैले त्यही कुराहरू प्राप्त गरेको छु जुन कुराहरू मैले भित्रदेखि सोचेको थिएँ। सचमा तिम्रो र मेरो अहिलेको रिलेसनसिप यति राम्रो भएको छ, हाम्रो कारणले गर्दा मेरो फ्यामिली, तिम्रो फ्यामिली सबैजना ह्याप्पी हुनुहुन्छ र हामी खुसी भइरहँदा आज सिङ्गो ब्रह्माण्ड पनि खुसी छ। त्यसकारण thank you so much A, thank you so much ब्रह्माण्ड, मलाई मेरो पार्टनर दिलाएकोमा। यसरी प्रेजेन्ट टेन्समा तपाईँले आफूले चाहेको पार्टनरलाई पनि अट्र्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो अफर्मेसनद्वारा उसलाई आफ्नो बनाउन सक्नुहुन्छ। सो किन ढिला गर्ने त? यदि कसैलाई प्रपोज गर्न सक्नुभएको छैन भने पहिला प्रपोज आफूलाई गर्नु, त्यसपछि I am sure तपाईँले चाहेको पार्टनरलाई यो टेक्निक अपनाएर प्रपोज गर्नु, डाइरेक्टली उसँग गएर होइन। अनि बल्ल तपाईँले देख्नुहुन्छ अटोमेटिकली त्यो पार्टनरको म्यासेज, कल अथवा कुनै न कुनै वेबाट तपाईँलाई सिग्नल आउँछ। आएन र तपाईँले प्रपोज गर्नुभयो भने पनि धेरै हदसम्म सक्सेस हुने चान्सेस हुन्छ। मिरर टेक्निकले तपाईँको पर्सनल लाइफदेखि लिएर, तपाईँको रिलेसनसिपदेखि लिएर, तपाईँले चाहनुभएको जबदेखि लिएर हर कुरा प्राप्त गर्न सक्नुहुन्छ। एउटा गभर्मेन्ट अफिसको ड्रेस लगाएर त्यही हुबहु लाउनुपर्छ भन्ने छैन, कुनै स्याम्पलमा उभिएर त्यसपछि हाय तिमीलाई यो अफिसियल ड्रेसमा कस्तो राम्रो देखेको, हेर्दा हेर्दै गभर्मेन्ट जब अफिसर भयो है, सिरियसली म तिमीलाई एकदमै कृतज्ञता ज्ञापन गर्छु। आज तिमीले जब गरेको कारणले गर्दा फ्यामिली पनि कस्तो राम्रोसँग स्मुथली चलेको छ, फाइनेन्सियली पनि कस्तो ग्रोथ भइरहेको छ, सबै कुरा म्यानेज गर्न इजी भएको छ। यसरी आफैले आफूलाई अफर्मेसन पनि दिन सकिन्छ, जसले तपाईँको आजसम्म पुरा नभएको सपनालाई पुरा गर्नलाई धेरै हदसम्म मद्दत गर्छ। र जाँदा जाँदै म जितेर गएँ या हारेर गएँ, नतिजा आफैतिर पारेर गएँ। हुन त ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई थियो। अबदेखि दोस्रोलाई एक्सपेक्ट नगरौँ, आफैलाई एक्सेप्ट गरौँ। आफू आफूलाई विश्वास गर्नुहोस्, आफू आफ्नो प्रेममा परेर आफैलाई विश्वास गरेर हेर्नुहोस्, जिन्दगी जिउनमा कति मजा छ। र यो भ्रमबाट पनि बाहिर आउनुहोस्। दुनियाँमा तपाईँलाई कसैले पनि तपाईँको निम्ति गर्नेवाला छैन, तपाईँले गर्ने आफ्नो लागि आफैले हो। So thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। तपाईँको एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले गङ्गाज हार्ट युट्युब च्यानल र म गङ्गा मानवलाई त ठुलो प्रेरणा मिल्छ नै। अझै राम्रा राम्रा भिडियो ल्याउनको लागि म अझै धेरै मोटिभेट भएर त लाग्छु नै। यसको अलावा तपाईँको साथीभाइमाझ पनि यो सन्देश गयो भने उहाँहरूले पनि आफ्ना चाहना, भावना, कामनाहरूलाई द्रुत रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो अवसरको लागि साथीभाइलाई हेल्प गर्नलाई मद्दत गरिदिनुहोला।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। धेरै धेरै धन्यवाद।